सरकार पनि एकैसाथ नभएर विभिन्न चरणमा आएको हुनाले जति 100 दिनमा देखिनुपर्ने काम हो, अलिकति काम त राम्रो भएको छ, तर मान्छेले महसुस गर्ने गरी एकैसाथ फुल फ्लेज क्याबिनेटले गर्ने स्तरको भएन, किन हामी झन्डै एक महिनापछि पूर्णता पायो गभर्मेन्टले। एउटा अर्को 100 दिन भनेको सामान्यतया नेतृत्व लिने, बुझ्ने अनि त्यसपछि अगाडिको योजना बनाउने दिन नै हो। त्यसैले हनीमुन पिरियड पनि भनिन्छ। 100 दिनको नै मूल्याङ्कन गर्ने होइन नि, 100 दिनभित्र त सेटअप गर्ने हो, आफ्ना सेटहरू बनाउने मन्त्रीहरू, प्रधानमन्त्रीले। त्यस अर्थमा एक खालको सेटअप भएको छ भन्ने लाग्छ। किनभने राजनीतिक पुनर्संरचना भयो, अहिले प्रशासनिक पुनर्संरचना चलिरहेको छ। भर्खर भर्खर क्याबिनेटको सिद्धि अहिले विभागहरूको चल्दैछ। अब प्रदेश र स्थानीय तहको कर्मचारीहरूको आदि त्यहाँ संस्था संरचना बनाउनै बाँकी छ। त्यसैले पोलिटिक्सको कमानमा सङ्गठनले गर्ने अथवा कर्मचारी तन्त्रले गर्ने काममा ऊ आफै पुनर्संरचनामा छ। जहाँसम्म नीतिगत रूपले अगाडि बढ्ने कुरो हो, सुशासन, विकास र समृद्धि तीनवटा एजेन्डामा हामी काम गर्छौँ। त्यसको प्रतिफल स्वरूप समृद्ध नेपाल, सुखी नेपाली हुन्छ जो भनेका छौँ, त्यसको एउटा बाटो ठिक छ। त्यसमा अब सुशासनको पाटोमा अलिकति सिन्डिकेटदेखि लगाएर के कार्टेलिङहरू हटाउने कामहरू सुरु भएको छ। त्यसै गरी चाहिँ एयरपोर्टका जामहरू अलिकति हटाउने र यता हामीले आफ्नो मन्त्रालयबाट हेर्दा पनि 4 घन्टा लोड सेडिङलाई, औद्योगिक क्षेत्रको लोड सेडिङ अन्त्य गरेर नेपाल पूर्ण रूपले लोड सेडिङ अन्त्य भएको छ। पूर्ण रूपले अब लोड सेडिङ इतिहास भएको छ। र त्यसरी हेर्दा मन्त्रीहरूले, मन्त्रालयले काम सुरु गरेको छ। अरू हामीले 5 वर्षे योजना बनाएका छौँ। सबभन्दा ठुलो आफूलाई सन्तुष्टि लाग्ने कुरो चाहिँ श्वेतपत्र कि 5 वर्षभित्र र 10 वर्षभित्र हामी कहाँ पुग्छौँ, 5 वर्षमा रिजल्टै आउने गरी हामी तालिकै बनाएर प्रस्तुत गरेका छौँ। र त्यो आफैमा कार्ययोजना निर्माण गरेर कामको एउटा दिशा दिनु पनि महत्त्वपूर्ण कुरो नै हो। मुख्य कुरो चाहिँ राजनीति अस्थिरतै हो। त्यो भनेको मन्त्री 5-6 महिना, अब 100 दिन पुग्दा अब फेरि अर्को 100 दिनमा जान्छ भनेर मान्छेहरू त्यसरी सोच्ने दिन हुन्थ्यो। अब 100 दिन भनेको अब टेकअपको लागि चाहिँ तयारी भन्ने रूपमा मान्छेले बुझिरहेका छन्। र 5 वर्षे सरकार हो, 5 वर्षे मन्त्री हो भन्दा जसको कार्ययोजना के हुन्छ, जसको काम गर्ने कार्यदिशा के हुन्छ भनेर चाहिँ मान्छेले हेरिरहेका छन्। र मैले आफ्नो ऊर्जा मन्त्रालय जलस्रोत सिँचाइबाट हेर्दा चाहिँ समग्र ऊर्जा तथा सिँचाइ नै अबको विकासको एउटा ड्राइभिङ इन्जिन हुन्छ भन्ने मैले चाहिँ आफ्नो धारणालाई अगाडि सारेको छ। किन भन्दा हामीले विकासको कुरो गर्ने बित्तिकै औद्योगिकरण कुरो आउँछ, कृषिमा व्यवसायीकरणको कुरो आउँछ, त्यहाँ चाहिँ कृषिको उत्पादकत्व र उत्पादन वृद्धिको कुरो आउँछ, व्यवसायीकरण गर्ने कुरोहरू आउँछ। त्यो भनेको पहिलो कुरो भनेको ऊर्जा नै हो। आधुनिक ऊर्जा बिना हामी अगाडि बढ्नै सक्दैनौँ। त्यसपछि कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, त्यसको चाहिँ कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने, कृषिको उत्पादनलाई आगामी 5 वर्षमा दोब्बर गर्ने भनेको आधुनिक सिँचाइ प्रणालीको व्यवस्था गर्ने नै हो। त्यसै वैकल्पिक व्यवस्थाहरू, लिफ्ट सिँचाइ होला, ग्राउन्ड वाटर सिँचाइ होला, विभिन्न कि सिँचाइ योग्य जमिनमा चाहिँ सिँचाइ पुर्याउने, साथै सिँचाइ योग्य नभएकाहरूमा नयाँ प्रविधि मार्फत अब सिँचाइ योग्य बनाउने जमिनलाई पनि। र अब हामीले के सोच बनाएका छौँ भने जहाँ खेतीयोग्य जमिन छ त्यहाँ सिँचाइ योग्य जमिन पनि छ आखिरी, किनभने पानी त छ हामी, कि जमिन मुनि पानी छ, कि सतहमाथि पानी छ, कि आकाशमा पानी छ भन्दा यो सबै पानीलाई समुचित रूपले उपयोग गर्न सकिन्छ र सबै जमिनलाई सिँचाइ योग्य बनाउन सकिन्छ, सिँचाइको व्यवस्थाबाट उत्पादनको वृद्धि गर्न सकिन्छ भन्ने। ऊर्जा र सिँचाइले नै अबको चाहिँ दोहोरो अङ्कको आर्थिक विकासको लागि मुख्य कन्ट्रिब्युसन गर्छ, मुख्य योगदान गर्छ भन्ने हाम्रो सोच हो र त्यही दिशामा काम गर्ने गरी हामीले श्वेतपत्र जारी गरेका छौँ। र आगामी 3 वर्षमा हामी 3000 मेगावाट, आगामी 5 वर्षमा 5000 मेगावाट र 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने हामीले एउटा तालिकाबद्ध आयोजनासहित प्रस्तुत गरेका छौँ। त्यसलाई चाहिने ट्रान्समिसन लाइनहरू, सब स्टेसनहरूको एउटा लिस्टसहित, एउटा गुरु योजनासहित हामीले पेस गरेका छौँ। त्यसै गरी सिँचाइका बहुउद्देशीय आयोजनाहरू, त्यसै गरी ठुला जो सिँचाइ आयोजनाहरूको हामीले एउटा आयोजनाको लिस्ट, चलिरहेकाहरूलाई पुरा गर्ने टाइमलाइन र बाँकीलाई चाहिँ हामीले कुन रूपमा चाहिँ हामी सिँचाइ आयोजना अगाडि बढाउने भनेर हामीले प्रस्तुत गरेका छौँ। र यसरी हामीले अब ऊर्जामा आत्मनिर्भरता 2 देखि 3 वर्षभित्र हामी आत्मनिर्भर हुन्छौँ। अहिले पनि 450देखि 500 मेगावाट हाम्रो उत्पादन छ युनिटमा, 450देखि 500 मेगावाट अथवा 50% हामीले भारतबाट आयात गरिरहेका छौँ। र हाउस होल्डलाई हामी केही वर्ष अगाडि लोड सेडिङ मुक्त गऱ्यौँ। यो वर्ष 4 घन्टा हाराहारी रहेको औद्योगिक क्षेत्रको लोड सेडिङ अन्त्य गरेका छौँ। तर हामीले आगामी वर्ष केही ठुला आयोजनाहरूलाई जसरी पनि पुरा गर्छौँ, जसबाट बर्खामा हामी आत्मनिर्भर हुन्छौँ विद्युतमा। र आगामी 2 देखि 3 वर्षभित्र हामी जो पाइपलाइनमा रहेका आयोजना पुरा गरेर हामी विद्युतमा आत्मनिर्भरता हुन्छौँ, जसबाट 18 अर्ब हामी भारतबाट विद्युत नै आयात गरिरहेको छ, त्यो प्रतिस्थापन गर्छौँ। 24 अर्बभन्दा बढी चाहिँ ग्यास आयात गरिरहेका छौँ, त्यसलाई प्रतिस्थापन गर्दै घर घरमा विद्युतीय चुलाको नारा अन्तर्गत हामी काम गरिरहेका छौँ। अहिले बजेटमा पनि आएको छ, चार्जिङ सेन्टरहरूको व्यवस्था गर्ने, विद्युतीय भेहिकलहरू, इलेक्ट्रिक भेहिकलहरूलाई प्रमोसन गर्ने कुरो, त्यो कुरो चाहिँ हाम्रो प्राथमिकता हुन्छ। कोरियनहरूले 216 मेगावाटको अप्पर त्रिशुली 1 अब चाहिँ सुरुवातै गरिसके काम। अब अरुण तेस्रो एउटा मोडालिटी भयो। त्यसै गरी चाहिँ यहाँ अब अप्पर कर्णालीको एउटा मोडालिटी भयो। त्यसै गरी चाहिँ अब मर्स्याङ्दी, मध्य मर्स्याङ्दी 50 मेगावाटको चाइनिज कम्पनीले पहिले बनाइ नै सक्यो, सिनो हाइड्रो बनाएर अहिले अपरेसनमै छ। त्यसो गर्दा अब अहिले प्रारम्भिक डाटाहरू हेर्दा 4वटा चाइनिज कम्पनीले बनाइ नै सक्यो, 11वटा कम्पनी चाहिँ अहिले निर्माणको चरणमा छ चाइनिज लगानीमा, 14वटा चाइनिजहरू चाहिँ कम्पनीहरूले अहिले चाहिँ वित्तीय व्यवस्थापन गर्ने चरणमा छन्। श्वेतपत्रमा ऊर्जा दशक 2075-85लाई ऊर्जा दशक भनेका थियौँ, त्यसलाई अहिले बजेटमा आएको छ। त्यसलाई चाहिँ समग्र यो मन्त्रालयको मात्रै नहेरेर नेपाल सरकारकै एउटा चाहिँ अभियान या एउटा चाहिँ कार्यक्रम बनेको छ त्यो। त्यसै गरी चाहिँ हामीले जुन आयोजनाहरू 3000 मेगावाटभन्दा बढी आयोजनाहरू 2 करोड 80 लाख नेपाली जनताले सेयर पाउने गरी जनताको लगानी र जनताकै चाहिँ उसमा सेयर रहने गरी जनताकै आयोजनाहरू विकास गर्ने ढङ्गले हामीले सोच बनाए, त्यसलाई पनि अहिले बजेटमा सम्बोधन भएको छ। र प्रादेशिक सन्तुलन 1 नम्बर प्रदेश 7 नम्बर प्रदेशमा सिँचाइ र जलविद्युतका बहुउद्देशीय र एकल उद्देश्य आयोजनाहरू सञ्चालन गर्ने गरी आयोजनाका लिस्ट नै हामीले प्रस्तुत गरेका छौँ। त्यो चाहिँ खास गरी चाहिँ पूर्वतिरबाट हेर्दा तमोर बहुउद्देशीय आयोजनादेखि लगाएर हामीले चाहिँ सुनकोशी 2 र 3, त्यसै गरी नलगात, त्यसै गरी पश्चिम सेती, उत्तर गङ्गा लगायतका एउटा चाहिँ र बुढी गण्डकी सहितका चाहिँ नौमुरे, माडी र चाहिँ चिसापानी कर्णाली आयोजनाहरू एउटा सन्तुलनमा, क्षेत्रीय सन्तुलन पनि होस्, प्रादेशिक सन्तुलन पनि होस्, आयोजनाहरू पनि विकास, त्यो अनुसार हामीले कार्ययोजनामा अगाडि सारेका छौँ र अहिले बजेटमा पनि आएको छ। बनाउने त हामी सबै आफै बनाउने हो। त्यसमा चाहिँ एउटा मोडालिटी करिब 3000 मेगावाट हामी नेपाल सरकारको विद्युत प्राधिकरण होला या त्यसका सहायक कम्पनीहरू होला या अरू कम्पनी बनाएर 51% सरकारको र 49% जनताको लगानीमा बनाउँछौँ। एउटा मोडालिटी यो हो। केही के हुन्छ भनेपछि हामी EPCF भनिरहेका छौँ, फाइनेन्सिङ गर्ने मोडालिटी। त्यसमा अहिले हामीसँग कानुन छैन, कानुनमा पनि अलिकति हामी संशोधनको तयारी गरिरहेका छौँ, के गाइडलाइन बनाइरहेका छौँ, त्यो खालको होला। केही चाहिँ G2G, सरकारको सरकार, विभिन्न सरकारहरू, चाइना होला, जापानिज होला, कोरियन होला, इन्डिया होला, अरू थुप्रै देशहरू आइरहेका छन्, रसियनहरू, जो चाहिँ सरकार सरकार बिचमा गर्ने भन्छ, त्यस्तालाई G2G हामी गर्छौँ। र त्यसरी गर्दा पनि फेरि त्यो हाम्रै आयोजना हुन्छ। हामी लोन छिटो गर्नलाई मात्रै सरकार सरकार बिचको सम्झौता गर्छौँ। त्यसै अरू बिल्ड एन्ड ट्रान्सफरवाला BT भन्छ, त्यो खालको मोडालिटी पनि आएको छ। तर बनाउने हामी आफै बनाउने हो, लिड हामी आफै गर्छौँ। फाइनेन्सिङ मोडालिटीहरू वित्तीय व्यवस्थापनका मोडालिटी विभिन्न हुन सक्छ। सरकार परिवर्तनसँगै केही नीतिगत परिवर्तन भएका छन् अवश्य। पहिले विकास कम्पनी मार्फत भनियो, पछि चाइनिज कम्पनीलाई भनियो, पछि आफै बनाउने भनियो। तर अहिले सरकारले के भनेको छ, बनाउने भनेको छ, हामी आफै बनाउँछौँ भनेका छ। त्यसमा वित्तीय व्यवस्थापन के हुनसक्छ? इपिसिएफ भने पनि हामी आफैले बनाउने हो नि त, अरूले त होइन नि त। मात्रै वित्तीय व्यवस्था कसरी गर्ने भन्दा जुन कम्पनीले पाउँछ उसले आफै चाहिँ ऋण पनि खोजेर ल्याउने या पैसा व्यवस्था गर्ने भन्ने हो। तर इपिसिएफ भने त नेपालले बनाउने हो, त्यो चाहिँ हामी बनाइसकेपछि केही समयपछि उसलाई चाहिँ आफ्नो पैसा दिने कुरो हो। त्यसैले चाहिँ बनाउने हामी आफै बनाउने नै हो। अरुण थर्डको खालको चाहिँ अहिले हामीले त्यसरी सोच बनाएका छैनौँ कुनै आयोजनाहरू। तर कोही र विदेशी लगानीकर्ताहरू, ठुला लगानीकर्ताहरू आयो भने त हामी दिन्छौँ, अहिले पनि दिइरहेका छौँ। थुप्रै हामीसँग आयोजनाहरू छ। र कुनै विदेशी सरकारले चाहिँ सरकारी कम्पनी मार्फत लगानी गर्न खोज्यो भने पनि दिन्छौँ हामी, या विदेशी कुनै कम्पनी लगानी गर्न खोज्यो निजी क्षेत्रमा त्यो पनि दिन्छौँ, दिइरहेका छौँ थुप्रै। अहिले भर्खरै अप्पर त्रिशुली 1 अहिले 216 मेगावाट कोरियन कम्पनीले गरिरहेको छ, कोरियन सरकारी कम्पनीले गरिरहेको छ। त्यसै अरू थुप्रै सरकारको स्वामित्वमा रहेका कम्पनीहरू आइरहेका छन्, तिनलाई पनि हामी दिन्छौँ। विगतमा कस्तो भने नेपाल, भारत, चीन त्रिदेशीय साझेदारीमा गरौँ भनेर चाहिँ विगत सरकारले प्रस्तुत गरेको थियो। अहिले हामी श्वेतपत्रमा के भन्यौँ भने यसलाई क्षेत्रीय प्रोजेक्ट रूपमा जो जो इन्ट्रेस्टेड हुन्, किन धेरै ठुलो लगानी लाग्छ, त्यो त चाहिँ लगभग अहिलेको हाम्रो बजेट हाराहारीकै 8-10 खर्ब नै लाग्छ। 8-10 खर्ब पैसा त हाम्रो वार्षिक बजेट बराबर हो। त्यो कहाँबाट आउने भन्दा हामी नेपाल आफै गर्ने, इन्डिया होला, बङ्गलादेश होला, चाइना होला, वर्ल्ड ब्याङ्क होला, एडिबी होला, जो अहिले ठुल्ठुलो वित्तीय लगानी गर्छ, ठुल्ठुलो लगानी गर्ने देशहरू या ब्याङ्कहरू या चाहिँ वित्तीय संस्थाहरूसँग कुरो गरेर क्षेत्रीय प्रोजेक्टको रूपमा इन्डिया अनि बङ्गलादेश लगायतले चाहिँ पावर ट्रेडिङ पनि गर्ने गरी त्यहाँबाट उत्पादित बिजुली चाहिँ हामीलाई चाहिने हामी राख्छौँ, बाँकी चाहिँ त्यो क्षेत्रीय बजारमा बेच्न पनि सकिने गरी एउटा क्षेत्रीय आयोजना रूपमा बनाउने भनेर हाम्रो सोच हो। ऊर्जा क्षेत्रमा हामीले एउटा क्रस बोर्डर ट्रान्समिसन लाइनको चाहिँ हामी सुरुवात गर्ने गरी सम्झौता गर्छौँ। ऊर्जा सहयोग सम्बन्धी एउटा सहमति गर्छौँ हामी, त्यसको तयारी गरिरहेका छौँ। पावर कोअपरेसन हामीले बेच्न पनि पाउने, किन्न पनि पाउने, अब त्यस्तो खालको चाहिँ क्षेत्रीय सहयोग भनेर दुई देशबिचको पावरमा लेनदेन गर्ने, किनबेच गर्न सकिने खालको एउटा गर्दैछौँ हामी सहमति, त्यसको तयारी गरिरहेका छौँ। अर्को चाहिँ कुनै बेला चाइनाले चाहिँ 2068तिर नेपालको सबै hydro power potentiality हेर्नलाई कति छ त, विगत अब डाक्टर हरिमान श्रेष्ठले आफ्नो थेसिस क्रममा 84,000 मेगावाट भनेदेखि कोही अध्ययन छैन। त्यसो एकीकृत अध्ययन नभएको हुनाले त्यो अध्ययनमा चाहिँ कतिवटा खास क्यापेसिटी म चाहिँ सहयोग गर्छु ग्रान्टमा भनिरहेको रहेछ 68 सालदेखि। त्यो हामी अहिले कुरो गरिरहेका छौँ, परराष्ट्र मन्त्रालयसँग कुरो गरिरहेका छौँ, त्यो के छ अहिलेको स्थिति भनेर हामी त्यो हेरिरहेका छौँ। यद्यपि त्यो सम्बन्धी फेरि वर्ल्ड ब्याङ्कले अहिले चाहिँ 3 वर्षीय कार्यक्रम अन्तर्गत हाम्रो ओएक्स भन्ने छ, जल तथा ऊर्जा आयोग मार्फत अध्ययन चलिरहेकै छ। त्यसैले त्यसलाई कसरी लाने हामी छलफल गर्दैछौँ। 3 देखि 4 त ट्रान्समिसन लाइन, 3 देखि 4 त ठुला प्रोजेक्टहरूमा सहयोग गर्ने सम्भावना भएको हुनाले हामी त्यसको चाहिँ रिपोर्टहरू तयार गरिरहेका छौँ। पार्टी एकता त खुसियाली छ, सबै जनता खुसी छ, कार्यकर्ता खुसी छ, नेताहरू खुसी छ। यो हिस्टोरिकल अपर्च्युनिटी र हिस्टोरिकल नेसेसिटी जस्तो ऐतिहासिक आवश्यकता र ऐतिहासिक अवसर हो र ऐतिहासिक जिम्मेवारी पुरा गरियो भने हामी सबै नै खुसी छौँ। विचारमा तलमाथि कोही छैन। मार्क्सवादी लेनिनवाद हाम्रो गाइडिङ प्रिन्सिपल हुन्छ। अरू बाँकी विषयमा अध्ययन छलफल बहस गर्छौँ र माओ सेतुङको समाजवादी क्रान्ति बारेमा, अरू क्रान्ति बारेमा गरेका योगदानहरूलाई हामी सबैले मान्छौँ भनिसकेपछि तलमाथि त छैन। त्यसै पछिल्लो जनयुद्धले गरेका, जनआन्दोलनले गरेका योगदानहरूकै जगमा हामी समाजवादी क्रान्तितिर जान्छौँ भनेका छौँ। त्यसै गरी यो बिचमा हामी शान्तिपूर्ण तथा सशस्त्र रूपले हामीले स्थापित गरेका गणतन्त्र, सङ्घीयता, समावेशिता र यो परिवर्तनका एजेन्डाहरू यो चाहिँ यो हाम्रा सम्पत्ति हुन् भनेर समान रूपले ग्रहण गरेका छौँ। यसको अलि धेरै, यसको कम कसैले भनेको छैन। त्यसै गरी हिजो कमरेड मदन भण्डारीले यो अहिलेको पुँजीवादी जनवादी क्रान्तिको लागि वैधानिक सङ्घर्ष, संसदीय सङ्घर्षको मार्फतबाट एउटा चाहिँ पपुलर मुभमेन्ट बनाएको कमरेड प्रचण्डको नेतृत्वमा सङ्घर्ष मार्फत चाहिँ अहिलेका परिवर्तनका एजेन्डाहरू स्थापित गरेको, यो दुईटैको योगमा चाहिँ अहिलेको परिवर्तन हासिल गरेको हो भन्दा नेतृत्वहरूका भूमिकाहरू पनि आन्दोलनको भूमिकाहरू स्थापित भएको छन्। यो त बराबरै हो। बाँकी अब सङ्ख्यामा कहिले तलमाथि हुन्छ, तर जिल्लाहरूमा जाँदा प्रदेशमा जाँदा कहीँ कसको कहीँ कोही पक्षको बढी हुनसक्छ। यो सरकार 5 वर्ष जान्छ, अहिलेको सरकार नै 5 वर्ष जान्छ, नेताहरू कार्यविभाजनहरू हुन्छन्, हामीले यसरी बुझेका छौँ।